Hello guys, welcome back to the channel. स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ हामी विथड्र गर्दैछौँ एटिएमबाट हैन। कसरी गरिन्छ फुल भिडियो हेर्नु होला। र तपाईहरुलाई पनि यसरी नै कमाउन मन छ भने तलपट्टि मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ क्लिक गर्नु होला र रजिस्टर गर्नु होला। 130% बोनस पाउनुहुन्छ है त। सो यहाँबाट तपाईहरुले विथड्र गर्नको लागि सबभन्दा सुरुमा एटिएम एकाउन्ट खोल्नु होला। एटिएम एकाउन्ट खोलिसकेपछि तपाईहरु चाहिँ यस्तो इन्टरफेसमा आउनुहुन्छ हैन। यस्तो इन्टरफेसमा आइसकेपछि यहाँ माथिपट्टि हेर्नु होला, विथड्र भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला है त। यसमा क्लिक गरिसकेपछि यहाँनिर सर्च पेमेन्ट मेथड भन्ने छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि इसेवा भनेर सर्च गर्नु होला है त। हामीले इसेवाबाट निकाल्दैछौँ, त्यही भएर इसेवा भनेर सर्च गर्नु होला। तपाईँले कहाँबाट निकाल्ने हो त्यो तपाईँले सर्च गर्न सक्नुहुन्छ है त। इसेवा, खल्ती, आइएमपी, ब्याङ्कहरूदेखि लिएर सबै थोक तपाईँले सर्च गर्न सक्नुहुन्छ। र यहाँ तपाईँहरूले माथि देख्न सक्नुहुन्छ इसेवा, यसमा क्लिक गर्नु होला र आफ्नो डिटेलहरू तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ है त। आफ्नो फोन नम्बर, नामहरू सबै हाल्नुपर्ने हुन्छ। त्यो हालिसकेपछि यहाँनिर आएर बस्नेछ यसरी हैन। त्यसपछि यहाँनिर हामी क्लिक गरौँ। जस्तै यहाँनिर बसेको छ नि यस लेखेर यसरी नै बस्नेछ। तपाईँहरूले सबै डिटेल हालिसकेपछि त्यसपछि यहाँ क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि तपाईँले कति युएसडी निकाल्ने भन्ने कुरा यहाँ देखाउँछ हैन। तपाईँले अब कति निकाल्ने हो त्यो तपाईँले टाइप गर्नुपर्छ। नत्र तपाईँहरूले चाहिँ यहाँनिर यो जुन ब्लू कलरको कन्भर्जन देख्नुहुन्छ यसमा क्लिक गरेर तपाईँहरूले एनपिआरमा पनि राख्न सक्नुहुन्छ है त। सो मैले यहाँनिर 22,300 गरेँ हैन। त्यसपछि यहाँ कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिन्छु है त। यतिको चाहिँ 158.18 हुने रहेछ है त। सो त्यसपछि फेरि इसेवामा क्लिक गर्नुहुन्छ, क्लिक गर्नु होला। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु होला है त। यति क्लिक गरिसकेपछि यहाँ सबमिट रिक्वेस्ट भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँहरूको यहाँ चाहिँ कति तपाईँले पाउनुहुन्छ, कति उता पठाउनु पर्ने हो, कति रेट हो, एक्सचेन्ज रेट भनेर तपाईँलाई दिएको हुन्छ हैन। त्यसपछि यहाँ सबमिट रिक्वेस्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको रिक्वेस्ट चाहिँ पिरसँग जान्छ हैन। एकैछिनमा तपाईँको रिक्वेस्ट एक्सेप्ट हुन्छ, बेसी टाइम लाग्दैन। तपाईँले 1-2 मिनट वेट गर्नु होला। टाइम लाग्यो भने त्यति नै हो, 1-2 मिनट, त्योभन्दा बेसी टाइम लाग्दैन है त। सो एकछिन वेट गरिसकेपछि तपाईँको चाहिँ पिरसँग म्याच हुन्छ। म्याच भइसकेपछि तपाईँहरूले एमाउन्ट रिसिभ गर्नुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ उता रिलिज गर्नुपर्ने हुन्छ। सो मेरो रिसिभ भइसकेको छ। म यहाँ यतापट्टि चाहिँ यो च्याटको अप्सन छ, यसमा क्लिक गर्छु हैन। च्याट गर्नुपर्ने हुन्छ। च्याटको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ फोन नम्बर, नाम अनि तपाईँले कुन मेथडबाट पैसा निकाल्ने हो त्यो तपाईँहरूले चाहिँ यहाँनिर टाइप गरेर उसलाई पठाइदिनु होला है त। सो त्यो पठाइसकेपछि एकछिन वेट गर्नु होला, कतिखेर उसले हालिदिन्छ हैन। एकछिन वेट गर्नु होला। उसले हालिदिइसकेपछि तपाईँहरूले चाहिँ यताको डलर चाहिँ उता रिलिज गरिदिनु पर्ने हुन्छ त। सो मेरो इसेवामा हेरौँ एकपल्ट हैन, 22,301 उसले हालिदिइसकेको छ। मसँग 1.42 थियो, अहिले 22,301 भइसकेको छ। सो अब हामी उतै गएर फेरि डलर रिलिज गरिदिन्छौँ है त। त्यसपछि च्याटबाट ब्याक आउनु होला। ब्याक आइसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गरेर यसलाई यतापट्टि स्लाइड गरिदिनु होला है त। स्लाइड गर्न साथ तपाईँको ट्रान्जेक्सन कम्प्लिट हुन्छ है त। सो यति नै हो तपाईँले गर्नुपर्ने हैन, योभन्दा अरू केही पनि गर्नु पर्दैन। तपाईँले एमाउन्ट रिसिभ गरिसकेपछि च्याटबाट ब्याक आउने, त्यसपछि कन्टिन्यूमा क्लिक गर्ने, त्यसपछि स्लाइड गरिदिने है त। सो यसरी तपाईँहरूले ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो, तल लिङ्क छ, रजिस्टर गर्नु होला है त।